शिक्षा वित्तीय समृद्धिको सारथी।
नेपाल राष्ट्र ब्याङ्कले नै पनि भनौँ न यो वर्ष चाहिँ नि 11.5% जति कर्जा प्रवाह गरिने भन्ने लक्ष्य जुन टार्गेट गरिएको थियो होइन, 9 महिना बितिसक्दा त्यो लगभग 5% सम्म पनि पुग्न सकेको छैन होइन।
हो,
अब यसले गर्दाखेरि चाहिँ जस्तो अझै अन्टरप्रिनर्सहरू भयो, व्यापार व्यवसायीहरूलाई अलिकति अब उहाँहरूले पनि लिन नखोज्नु भएको कि लिन खोज्नु भएको छ, तर राष्ट्र ब्याङ्कले लिएर आइदिएको नीतिहरूमा पनि धेरै नै अप्ठ्यारो कुराहरू छन् होइन, त्यो निकालेको नोटिसहरूबाट भन्ने जस्ता कुरा पनि आउँछन्। यसमा चाहिँ नि हामी यो अवस्था चाहिँ कसरी र किन आयो म्याम?
डिमान्डमा कमी आएको अवस्था चाहिँ हो अहिले हैन। अब धेरै कुराहरूमा चाहिँ भनौँ अब इन्टरनेसनल वर्ल्डमा घटेका घटनाहरूको प्रभाव पनि हुन्छ सब हैन, त्यो खालको कुराहरूले पनि प्रभाव पारिराखेको चाहिँ हुन्छ। त नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन नीतिगत दरहरू चाहिँ मौद्रिक नीतिको माध्यमबाट चाहिँ घटाएर चाहिँ निजी क्षेत्रलाई त राहतै दिन खोजेको छ हैन। अब त्यो कारणले अहिले चाहिँ भनौँ न बैंक वित्तीय संस्थाहरूसँग अधिक तरलता छ, लगानी हुन सकेन त यहाँले भन्नु नै भयो हैन।
हजुर,
त लगानी हुन नसकेर मात्रै त्यो अधिक तरलता थुप्रिएको चाहिँ होइन हैन।
होइन,
अब यसको धेरै कारणहरू छ।
हजुर
अब त्यो रेमिटान्समा वृद्धि भएपछि त्यसको चाहिँ सोझै इन्टरभेन्सनको माध्यमबाट त्यो तरलतैमा चाहिँ जान्छ प्रभाव, तरलता बढ्छ।
हजुर,
एउटा कुरा रेमिटान्स वृद्धि भइरहेको छ, त्यो कारणले तर चाहिँ शोधनान्तर स्थिति बचतमा हुने बित्तिकै यता चाहिँ तरलतामा पनि वृद्धि हुन्छ।
लिक्विडिटीमा, हजुर
एउटा चाहिँ त्यो कुरा हो हैन। अर्को कुरा चाहिँ अब चाहिँ भनौँ अस्तिसम्म चाहिँ गभर्मेन्टको जुन स्थानीय निकायहरूमा भएको रकम पनि त्यसको 60% चाहिँ बैंक वित्तीय संस्थाहरूले निक्षेपकै रूपमा राख्न पाउने पनि प्रावधान थियो, जुन चाहिँ अब अहिले चाहिँ अस्ति चैत 19 गतेदेखि त्यो चाहिँ गभर्मेन्टले चाहिँ ब्याक लियो, फिर्ता लियो।
हजुर हजुर
तर त्यो कारणले पनि तरलता बढेको अवस्था थियो के।
हजुर
अनि त्यो तरलता बढ्ने र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अनि इन्स्ट्रुमेन्टहरू युज गरेर स्थायी निक्षेप सुविधा, निक्षेप सङ्कलन, रिभर्स रिपोहरू गरेर अनि त्यसलाई तान्ने, मपअप गर्ने चाहिँ गरिराखेको अवस्था हो। अब एउटा कुरा के भने मौद्रिक नीतिमा पनि त्यो लक्ष्य भन्दा पनि त्यो एउटा प्रक्षेपण हो हैन।
हजुर हजुर
बजेटमा जस्तो कि कसरी प्रक्षेपण गरिन्छ त, जस्तो निजी क्षेत्रमा जाने कर्जाको प्रक्षेपण के आधारमा गरिन्छ त भन्दाखेरि चाहिँ बजेटमा उल्लेख भएको आर्थिक वृद्धि दरको लक्ष्य र चाहिँ मुद्रास्फीतिको लक्ष्य र चाहिँ अब हैन इकोनोमीमा भनौँ न कति डिमान्ड हुनसक्छ, बैंक वित्तीय संस्थाहरूले चाहिँ कर्जा सप्लाई कति गर्न सक्छन्, यी विभिन्न कुराहरूलाई चाहिँ आधार बाँधेर चाहिँ गरेको हुन्छ प्रवृत्तिहरू हेरेर।
हजुर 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 हजुर
अब यो ग्रोथ रेट चाहिँ 6% थियो लक्ष्य, इन्फ्लेसन चाहिँ 6.5%को थियो।
हजुर हजुर हजुर
भनेपछि ती दुईटालाई जोड्दाखेरि 12.5 भयो होइन, त्योभन्दा स्लाइटली कममा बसेर त्यो गरिएको अवस्था हो।
हजुर, कम, हजुर
भनेपछि अब ग्रोथको लक्ष्य नै 6% राखेपछि त त्यो अनुसारले त्यो कर्जाको वृद्धि दर पनि राख्नु चाहिँ पर्यो नि त होइन, त्यो हिसाबले हो।
हजुर
अब अहिले ग्रोथ पनि त्यति अब 6% हासिल हुन चाहिँ अलिक चुनौतीपूर्ण नै छ होइन। इन्फ्लेसन पनि कमै छ, अहिले 4.82% मात्रै छ।
हजुर,
अब त्यो कर्जा पनि अलिकति कमै छ, तर यसमा क्रमशः वृद्धि हुँदैछ, हामीले चाहिँ आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन।
छैन।